हेलो एभ्रिवान, आजको भिडियोमा हामी इन्जिनियरिङ सर्भेइङको setting out of simple circular curve पढ्दैछौँ हैन। होरिजेन्टल कर्भको सिम्पल सर्कुलर कर्भको सेटिङ आउट पढ्दैछौँ र त्यसको मेन दुईटा मेथड हुन्छ, एउटा लिनियर मेथड, एउटा एङ्गुलर मेथड। लिनियर मेथडको यहाँभन्दा अगाडिको पार्टमा हामीले लिनियर मेथडभित्रको पनि अफसेट फ्रम टेन्जेन्ट मेथड पढिसकेको छौँ हैन। यहाँभन्दा अगाडि यदि हेर्नु भएको छैन भने प्लिज चेक आउट it. यो अफसेट फ्रम टेन्जेन्ट पढौँ र यसपछि हाम्रो छ अफसेट फ्रम लङ कट। हाम्रो मेन चारवटा छ है, चारवटा छ, हामीले एउटा पढिसक्यौँ, आज हाम्रो यो पढिसकेको छौँ र हामी भ्यायो भने यही पार्टमा र भ्याएन भने अर्को पार्टमा चाहिँ अफसेट फ्रम कट प्रोड्युस र सक्सेसिभ बाइसेक्सन मेथड पढ्नेछौँ है त। अब हाम्रो लिनियरमा छौँ हामी, एङ्गुलर यो सकेपछि हामी एङ्गुलर पढ्छौँ होइन। आज लिनियरको अफसेट फ्रम होइन, हामीले अफसेट फ्रम टेन्जेन्ट पढेको थियौँ। अफसेट फ्रम टेन्जेन्टभित्र पनि पर्पेन्डिकुलर र रेडियल अफसेट थियो नि त। आज हाम्रो रेडियल अफसेट हो है। फेरि अफसेट फ्रम लङ कट चाहिँ हाम्रो अलिकति गर्न बाँकी नै छ। ल, अब हाम्रो radial offset from tangent method छ आज हामी हैन। यहाँभन्दा अगाडि हामीले पर्पेन्डिकुलर अफसेट पढिसकेको छौँ, अब हामीलाई अलिकति सजिलो हुन्छ त्यो बुझिसकेको हुनुहुन्छ भने चाहिँ। ल, अब रेडियल अफसेट फ्रम टेन्जेन्ट भनेको पनि सेम टेन्जेन्ट मेथड जस्तै हो हैन। अगाडिको जुन हामीले अफसेट फ्रम टेन्जेन्ट मेथडभित्र पनि पर्पेन्डिकुलर अफसेट पढेको छौँ, त्यो पर्पेन्डिकुलर अफसेट जस्तै हो। अब यसमा चाहिँ कसरी गर्ने हो भन्दाखेरिमा रेडियल अफसेट फ्रम टेन्जेन्ट भनेको, टेन्जेन्ट भनेको यो हो कि होइन, हाम्रो ब्याक टेन्जेन्ट हो हैन। टेन्जेन्टबाट नै हामीले अफसेट ड्र गर्ने हो। अब त्यसमा चाहिँ हामीले के गरेका थियौँ भने पर्पेन्डिकुलर अफसेट भनेको यहाँ हामीले जुन यो एक्स भनेको जुन देखाएको छ नि, सबैभन्दा पहिला त यो बुझ्नुहोस् कि यो पहिला के गर्नुपर्छ भने डेल्टा र आर, हामीले डेल्टा भनेको हामीले फिल्ड मेजर हो, आर भनेको एज्युम गर्ने कुरा हो। त्यसपछि कपीमा एउटा फिगर बनाउने होइन, यस्तो फिगर बनाउने होइन, यसरी फिगर बनाउनु त सक्नुहुन्छ नि त। एउटा लाइन गइराखेको छ होइन, एउटा हाम्रो रोडको अलाइनमेन्ट हो, अर्को रोडको अलाइनमेन्ट यतातिर छ भनेपछि दुइटालाई मिट गर्दाखेरि एउटा पोइन्ट अफ इन्टरसेक्सन आउँथ्यो र त्यसको हामीले पोइन्ट अफ इन्टरसेक्सनबाट ब्याक टेन्जेन्ट निकाल्छौँ हामीले होइन। ब्याक टेन्जेन्ट निकाल्ने सबै फर्मुलाहरू हामीले अगाडि यहाँभन्दा अगाडि सबै गरिसकेको छौँ है। यहाँभन्दा अगाडि हामीले यसको सबै एलिमेन्टहरूको सबै काम गरिसकेको छौँ। अब हामी सिधै के गर्छौँ, यहाँबाट ब्याक टेन्जेन्टको सिधै फर्मुला लगाउँछौँ, यहाँबाट त्यो घटाउँछौँ, यो पोइन्ट निकाल्छौँ, यो पोइन्टमा हामीले लेन्थ अफ कर्भ निकाल्छौँ, जोड्छौँ, यहाँ पुर्याउँछौँ भनेको यो पोइन्ट पनि आउँछ हाम्रो अहिले कपीमा आउँछ है, फिल्डमा आउँदैन। पहिला कपीमा गर्ने, त्यसपछि फिल्डमा जाने हो। यो पोइन्ट र यो पोइन्टलाई हामीले एउटा कर्भ बनाएर कर्भ बनाउँछौँ है। कर्भ भनेको के हो त, सिम्पल सर्कुलर कर्भ भनेको त बुझ्नु भएको छ नि। सर्कुलर कर्भ भनेको के हो भन्दाखेरिमा दुईवटा अलाइनमेन्टहरू एक आपसमा मिट हुँदाखेरि त्यसलाई बेन्ड गर्दाखेरि एउटा स्मुथ एन्ड पाथ प्रोभाइड गरिन्छ, त्यो पाथ भनेको हाम्रो सर्कुलर कर्भ हो। अहिले हामी सिम्पल सर्कुलर कर्भ पढ्दैछौँ है, सर्कुलर कर्भभित्रको पनि सिम्पल सर्कुलर कर्भ पढ्दैछौँ। अब यो कर्भ हामी कपीमा ड्र गर्छौँ र अब ड्र गरिसकेपछि यो पोइन्टको त डिफ्रेन्ट पोइन्टहरू त निकाल्नु पर्ने छ नि त, हामीले कपीमा पो ड्र गऱ्यौँ, फिल्डमा त यत्तिकै ड्र गर्न मिलेन। अब त्यो हाम्रो सेटिङ आउट भनेको मेन फिल्डमा त्यो पोइन्टहरू फाइन्ड आउट गर्ने हो क्या, त्यो कर्भको पोइन्टहरू फाइन्ड आउट गरिसकेपछि त्यो कर्भलाई हामी जोइन गरेर एउटा कर्भ प्राप्त गर्छौँ। अब भनेपछि हामीले यो कर्भ बनाउनुको लागि अब कपीमा बनाउँदाखेरि पो हामीलाई सजिलो हुन्छ, तर अब फिल्डमा बनाउँदाखेरि चाहिँ के गर्नु, यसको पोइन्टहरू फाइन्ड आउट गर्नु पऱ्यो नि त। हो, त्यसको लागि चाहिँ के गर्नु पऱ्यो, सबैभन्दा पहिला यसको यो पोइन्टहरू चाहिँ निकाल्नु पऱ्यो। यो पोइन्ट निकाल्नको लागि के गर्छौँ हेर्नु त, सबैभन्दा पहिला एक्स भनेको यो हाम्रो पेग इन्टरभल हो, हामीले चुज गर्ने पेग इन्टरभल चुज गर्छौँ र पेग इन्टरभल चुज गरिसकेपछि यहाँदेखि यहाँसम्म त मेजर गर्छौँ, यहाँदेखि यहाँसम्म मेजर गर्छौँ, त्यहाँबाट हामी अहिले कपीमा बुझ्नुहोस् है, यहाँदेखि यहाँसम्म मेजर गरिसकेपछि त्यसलाई सिधै हामी एउटा भन्ने ओ भन्ने पोइन्ट त आउँछ नि त होइन। एउटा आर्क भइसकेपछि त्यसलाई अब त्यसको त एउटा ओ भन्ने सर्टेन रेडियस त छ नि त, सर्टेन रेडियस छ अथवा त्यसको एउटा सेन्टर छ भनेपछि त्यो रेडियसले एउटा सेन्टरसम्म पुग्छौँ, कपीमा पुग्छौँ है। अहिले कपीमा सम्झिनुहोस्, त्यसपछि म फिल्डमा के गर्ने भन्ने कुरा भनिहाल्छु। अहिले कपीमा गर्ने तरिका चाहिँ मेन सम्झिनुहोस् न है। यहाँदेखि यहाँसम्म रेडियस हुन्छ, यहाँदेखि यहाँसम्म अर्को रेडियस हुन्छ भनेपछि हामीलाई अब रेडियल अफसेट भनेको चाहिँ यहाँदेखि यहाँसम्म त मेजर गर्छौँ, अब यहाँदेखि यहाँसम्म मेजर गरेपछि हामीलाई फाइन्ड आउट गर्नुपर्ने पोइन्ट यो हो नि त। यहाँबाट सिधै हामी ओसम्म पुग्ने गरी हामी एउटा लाइन तान्छौँ क्या, सिधै। अब एङ्गलमा यसमा पर्पेन्डिकुलर हुनु परेन, अब यहाँभन्दा अगाडिकोमा पर्पेन्डिकुलर यहाँसम्म मात्र तान्थ्यौँ, यहाँबाट सिधै ओसम्म लाइन तान्ने, अर्को यहाँदेखि यहाँसम्म लिन्छौँ सिधै ओसम्म तान्ने, यहाँदेखि यहाँसम्म लिन्छौँ सिधै ओसम्म तान्ने है। यति बुझ्नुभयो। अब यसरी तान्ने भनेपछि अब हामीले ओएक्स निकाल्नु छ नि त, ओएक्स भनेको यति मात्र हो क्या, यहाँदेखि यहाँसम्म मात्र हो होइन, यहाँदेखि यहाँसम्म त हामी जान्छौँ, मेजर गर्छौँ, यहाँदेखि यहाँसम्म फाइन्ड आउट गर्नुपर्ने हो नि त। अब ओएक्स चाहिँ कसरी निकाल्ने, अब मेन मोटिभ भनेको हाम्रो ओएक्स कसरी निकाल्ने, यतिमा चाहिँ ध्यान दिनुहोस् क्या, ओएक्स कसरी निकाल्ने। अब हेर्नु त कुनै रेक्टेङ्गल यो एङ्गल चाहिँ जहिले पनि के भन्छ ल आफै भन्नुहोस् न, यो एङ्गल बन्ने भनेको त राइट एङ्गल ट्रायङ्गलमा यो 90 डिग्री बन्छ नि त, एउटा राइट एङ्गल ट्रायङ्गल त बन्दो रहेछ। अब हामी ओएक्स कसरी फाइन्ड आउट गर्ने हेर्नु त, यहाँदेखि यहाँसम्म आर हो कि होइन, आर हो।
अनि यहाँदेखि यहाँसम्म पनि कति हो त? आरै त हो नि होइन। यो कर्भको जुनसुकै पोइन्टमा जाँदाखेरि पनि लाइन ओसम्म ड्र गर्यो भने आर नै हुन्छ होइन। यो एउटा सर्कलको हो नि त होइन, सर्कलको जुनसुकै पोइन्टबाट पनि यो ओ भन्ने पोइन्टमा मेजर गर्यो भने त्यही आरै त हो नि, त्यही त हो नि, त्यसकै एउटा पोइन्ट हो, यो सर्कलको एउटा पोइन्ट त हो नि, यति मात्र काट्यो भने यति मात्र भाग त हो नि है, बुझ्नु भएको छ है। यहाँसम्म यो पनि आरै हो, यतिसम्मको लागि मात्र आर हो। अब हामीले निकाल्नुपर्ने छ ओएक्स। अब हामीले कतै न कतैबाट त पाइथागोरस थ्योरम त लगाउनु पर्ने रहेछ होला, यत्तिकै थाहा हुन्छ। अरू नोन हुनु पर्यो, ओएक्स अननोन हुनु पर्यो क्या, मेन भनेको चाहिँ। र फिगरमा in the above figure point D is taken, in the point D भनेको कहाँ छ हाम्रो, point D is taken और point 2 D is taken rear tangent भनेको यो भनेको त हामीले मेजर गर्ने एजुम गर्ने कुरा हो, एक्सको भ्यालु एजुम गरिसकेपछि डी त कुनै पोइन्टमा जान्छ है। अब let OX with radial distance है, रेडियल डिस्टेन्स यहाँदेखि यहाँसम्म भनेको रेडियल डिस्टेन्स हो, त्यही फाइन्ड गर्नुपर्ने छ होइन। At point D, the point D is joined with center O। अब हामी जुन डी भन्ने पोइन्ट छ त्यसलाई सिधै हामी सेन्टरसम्म जोइन गर्ने, मैले जे जे भने यस लेखेको कुरा त्यही है, जे जे पहिला फिगर बुझ्नु होइन, राम्रोसँग फिगर बुझ्नुभयो भने तपाईँ ल्याङ्ग्वेजमा समस्या आउँदैन क्या, त्यही कुरा लेख्ने हो। अब फ्रम हेर्नु त T1 ओडीमा हेरौँ त T1 OD भनेको राइट एङ्गल ट्रायङ्गल हो कि होइन, पहिला यति चाहिँ थाहा पाउनु पऱ्यो क्या। अब T1 OD right angle triangle हो भने अब पाइथागोरस थ्योरम लगाउनु त मिलिहाल्यो। पाइथागोरस थ्योरम लगाउनु हेर्नु त यसमा कसरी लगाउने थियो, OT square plus TD square is equal to OD square भयो नि त, भयो नि है। T1 है, टी भनेको अब OT1 square plus T1 D square, T1 D square is equal to OD square। यो सजिलो छ है रेडियलमा चाहिँ, हाम्रो पर्पेन्डिकुलर अफसेट भन्दा सजिलो छ, एकैचोटि आइहाल्छ यो होइन त। अब यसमा अननोन अब यो निकाल्नुपर्ने छ, यो अब हामीले यो लगाइसक्यौँ, यो अब हामीले जुन ओडी स्क्वायर भन्यौँ नि त उतापट्टि, ओडी स्क्वायर भनेको त ओ, यसको नाम के भने केही भनेको छैन भने चाहिँ ल यहाँमै भनौँ OM square plus MD square हो नि त, भनेको यहाँसम्म आर हो, यहाँसम्म अननोन ओएक्स हो भनेपछि ल हेरौँ त ओटी स्क्वायर भनेको आर हो कि होइन, ल भन्नु न, ओटी स्क्वायर भनेको आरको स्क्वायर गर्न मिल्यो नि त, आरको स्क्वायर। अनि अर्को कुन छ, T1 D square भनेको एक्स स्क्वायर गर्न मिल्यो, X square is equal to OD square भनेको यहाँदेखि यहाँसम्म आर प्लस ओएक्स गर्न मिल्यो कि मिलेन, ओएक्स होल स्क्वायर। अब अननोन भनेको हाम्रो ओएक्स हो र ओएक्स नै फाइन्ड आउट गर्नु छ भने चाहिँ ओएक्सलाई एक ठाउँमा राख्नुपर्छ। त्यसो हुनाले यो स्क्वायर चाहिँ स्क्वायरलाई त पहिला हटाउनु पऱ्यो होइन, ओएक्स छुट्टै राख्नुको लागि त स्क्वायर त हटाउनु पऱ्यो नि त पहिला। स्क्वायर हटाउनुको लागि यसमा के हुन्छ, यसको स्क्वायर हटाउनुको लागि दुवैको पावरमा 1/2 गर्नु पऱ्यो, पावरमा 1/2 गऱ्यो भने 2ले 2 काट्छ, यसको पावरमा 1/2 भनेको रुटमा गयो है, यो बुझ्नु भएको छ। त्यसपछि हामीलाई ओएक्सलाई एक ठाउँमा राखौँ, ओएक्सलाई एक ठाउँमा राखौँ, आरलाई उता लेखिदिउँ, आरलाई उता लिने हो भने के हो, OX is equal to root R square plus X square, त्यसपछि यतिसम्म मात्र हो है, रुट पुरै देखिएको होला, रुट यतिसम्म मात्र हो, त्यसपछि माइनस are उता छँदैछ। रेडियल अफसेट भनेको चाहिँ हाम्रो यति हुने भयो त। अब यसमा हेर्नु त यो फिगरमा radial offset OX is equal to R known हुन्छ यो हुँदैन, आर त हामी सबैभन्दा पहिला चुज गरिहाल्छौँ होइन, हामीले चुज गर्ने हाम्रो हातको कुरा हो। आर भनेको आरको र डेल्टाको यो रिलेसन चाहिँ रिसिप्रोकल हुन्छ होइन, यति थाहा पाउनु पऱ्यो। डेल्टा बढेको छ भने, डेल्टा धेरै छ भने चाहिँ आरको भ्यालु अलिक कम राख्नुपर्छ त्यो। अब एक्सको भ्यालु त हामीले चुज गर्ने हो होइन, एक्सको भ्यालु त पेग इन्टरभल त हामी चुज गर्छौँ नि, जस्तै 5 मिटरको पेग इन्टरभल, 10 मिटरको पेग इन्टरभल भनेको चाहिँ यहाँदेखि यहाँसम्म 5 मिटर, यहाँदेखि फेरि यहाँसम्म 5 मिटर भनेर हामी चुज गर्छौँ। अननोन भनेको OX। Different peg interval, different length of peg इन्टरभलको लागि डिफ्रेन्ट भ्यालु अफ ओएक्स आउँदो रहेछ होइन त। यहाँदेखि यहाँसम्म पेग इन्टरभल तपाईँले जति लिनुभयो अब डिफ्रेन्ट भ्यालुको लागि आयो क्या, अब जेनरल फर्मुला जस्तो बन्यो नि त। यहाँदेखि यहाँसम्मको निकाल्नुहुन्छ भने पनि आउने भयो, यहाँदेखि यहाँसम्म लिएर अब लेन्थ जति लाग्नु भयो त्यही अनुसारको ओएक्सको भ्यालु आयो। अब सजिलो भयो हामीलाई हेर्नु त। होइन म छोटो छोटो यो कर्भ एकदमै एकुरेट कर्भ निकाल्छु भन्नुहुन्छ भने पेग इन्टरभलको value 2 meter 2 meter 2 meter 2 meter लिनुभयो भने प्रत्येकले यो भ्यालु त दिन्छ नि त, प्रत्येकले यो भ्यालु दिन्छ। अब चाहिँ फिल्डमा मेजर, अघि हामीले कपीमा गऱ्यौँ, अब फिल्डमा मेजर गर्नको लागि यति भ्यालु चाहियो भने यति हामीले निकालिसक्यौँ भने हेर्नु त यति काम हामीले गर्ने, यहाँसम्म हामीले निकाल्ने। अब हेर्नु आरको भ्यालु राखौँ अनि एक्सको भ्यालु राखौँ, गएर हामी फिल्डमा यो भ्यालु त पाउँछौँ नि त होइन त। यो लाइन त हामीले फिल्डमा पाएको हुन्छौँ, यो लाइन फिल्डमा पाइसकेको हुन्छ भनेपछि अब एक्सको भ्यालु 2 मिटर गयो भने यहाँ 2 मिटर टेपमा नाप्ने होइन, 2 मिटर नाप्ने, त्यसपछि यो ओसँग हामी ठ्याक्क हुने गरी यहाँबाट तान्ने क्या, लाइन तानेपछि कुनै एउटा पोइन्टमा गएर ओएक्सको भ्यालु मिट हुन्छ नि त। त्यो मिट भइसकेपछि यो भ्यालु चाहिँ हामीले के गर्नुपर्छ, मेजर गर्ने। प्रत्येक पोइन्टमा मेजर गरिसकेपछि यो हाफसम्म काम गर्छौँ र हाफबाट उता फेरि त्यही काम सुरु गर्छौँ है। यसको प्रोसिडर के हो, प्रोसिडर बुझ्नु सबैभन्दा पहिला प्रोसिडर यो टेन्जेन्ट, यो मैले यसमा लेखेको छैन, अफसेट यो पर्पेन्डिकुलर अफसेटको जस्तै हुन्छ है यसको प्रोसिडर पनि।
के गर्ने त? सबैभन्दा पहिला T1 त पत्ता लगाउनु पऱ्यो नि त। T1 पत्ता लगाउनुको लागि हामी यो पोइन्ट थाहा हुन्छ हामीलाई होइन, पोइन्ट अफ इन्टरसेक्सन थाहा हुन्छ। यहाँबाट एउटा ब्याक टेन्जेन्ट घटाइदिने, ब्याक टेन्जेन्ट निकाले हुन्छ हामीले होइन, त्यो फर्मुला लगाएर ब्याक टेन्जेन्ट निकाले हुन्छ। यहाँबाट यो घटाइदिने, यो पोइन्ट आउँछ। यो पोइन्ट निकाल्नको लागि यो पोइन्टमा चाहिँ हामी अब के हुन्छ, कर्भ लेन्थ त निकाले हुन्छ नि त, योबाट यो कर्भ लेन्थ जोड्नु भयो भने यो आउने भयो। त्यसपछि हाम्रो काम भनेको अब यो फाइन्ड आउट गर्ने हो। यो फाइन्ड आउट गर्नको लागि यहाँदेखि यहाँसम्म हामीले मेजरै गर्नु पऱ्यो, यहाँदेखि यहाँसम्म मेजर गर्नु पऱ्यो। त्यसपछि हामीले ओसँग जोड्ने गरी टेप बिछ्याउनु पऱ्यो र पर्पेन्डिकुलर यो टेप बिछ्याउनु पऱ्यो होइन, थिटा जतिसुकै बनोस्। त्यसपछि ओएक्सको भ्यालु निकालेको हुन्छ, ओएक्सको भ्यालु मेजर गर्ने र पोइन्ट आउट गर्ने। यति गऱ्यो भने हाम्रो रेडियल अफसेट सकियो है। अब एउटा यसकै न्युमेरिकल गर्छौँ है त। ल हेरौँ न्युमेरिकल कसरी सोधेको छ भन्दाखेरिमा कहिलेकाहीँ यो न्युमेरिकल पनि सोधिदिन सक्छ नि है। Two road meet at an angle of होइन, एट एन यसरी दुईवटा रोडहरू एट एन एङ्गल यसरी मिट भयो भने चाहिँ यो जहिले पनि के हुन्छ, इन्टरसेक्सन एङ्गल हुन्छ है। दुईवटा रोड हाम्रो मिट भयो भने जस्तै एउटा रोड यताबाट गइरहेको, अर्को यताबाट आयो, दुईवटा मिट हुनु भनेको त यो एङ्गल हो नि त, यो एङ्गल भनेको इन्टरसेक्सन हो, यो भनेको त डिफ्लेक्सन एङ्गल हुन्छ है। यति बुझ्नुभयो। यो एङ्गल भनेपछि calculate the necessary data for setting out of a curve of chain 15 meter chain radius, हेर्नु है यो 15 meter chain radius to connect the straight portion of the road if the intended to set out curve by chain and offset only. Explain carefully how would you set out curve in field भनेपछि चेन मात्र छ हामीसँग, टेप मात्र छ भने चाहिँ हामीले कसरी मेजर गर्छौँ भन्दाखेरिमा हामीले के गर्छौँ त, लिनियर मेथडबाट नै युज गर्ने हो। र अब हामी अहिले गर्दैछौँ रेडियल अफसेट पढ्दैछौँ भने यसमा पनि रेडियल अफसेटबाट नै हामी के गर्छौँ, यसको सेट आउट गर्छौँ। अब यसलाई हामीलाई एउटा दिएको छ एजुम the chain length भनेर चाहिँ 20 मिटर चाहिँ हामीलाई दिएको छ है। अब दिएको छ अब लेन्थ अफ रेडियस, सबैभन्दा पहिला हामीले के गर्नु पर्यो, लेन्थ अफ रेडियस निकाल्नु पर्यो होइन। लेन्थ अफ रेडियस निकाल्नको लागि हामीलाई 15 चेन भनेर दिएको छ नि, जुन कर्भको होइन रेडियस 15 चेन भनेर दिएको छ नि त हामीलाई, हेर्नु त 15 चेन भनेर दिएको छ र एउटा चेनको लेन्थ भनेको 20 मिटर दिएको छ। भनेको लेन्थ अफ रेडियस निकाल्नको लागि हाम्रो टोटल 15वटा चेन छ भनेको चेन टुक्रा टुक्रा हो होइन, एउटा चेन अर्को चेन अर्को चेन 15वटा दिएको छ र एउटा चेनको लेन्थ भनेको 20 मिटर दिएको छ भनेपछि त्यसको टोटल लेन्थ निकाल्नको लागि 20 इन्टु 15 गर्नु पऱ्यो नि त होइन। त्यही भएर लेन्थ अफ रेडियस भनेको 15 चेन भनेको एउटा चेनको लेन्थ भनेको 20 मिटर भनेपछि 15 into 20 equal to 300 meter हाम्रो लेन्थ अफ रेडियस आयो। र एङ्गल अफ इन्टरसेक्सन हेर्नु, एङ्गल अफ इन्टरसेक्सन दिएको छ, डिफ्लेक्सन एङ्गल निकाल्नको लागि के गर्ने त, ल हेर्नु त हाम्रो के दियो भने अहिले यहाँबाट एउटा गइराखेको यो दियो क्या, यो दियो, यो निकाल्नको लागि के गर्ने त, ल हेर्नु त यो टोटल भनेको 180 हो नि त, 180बाट यति घटाइदिने क्या, बुझ्नुभयो नि। हामीलाई चाहिएको डिफ्लेक्सन एङ्गल यो हो नि त, आवश्यक गरेकोलाई डिफ्लेक्सन एङ्गल त चाहिन्छ, डिफ्लेक्सन एङ्गल यो हो भनेपछि हामीलाई यो चाहिँ हामीले के गर्नु पर्यो, निकाल्नु पर्यो, 180बाट घटाएर यो आएको है। त्यसपछि हामीलाई डिफ्लेक्सन एङ्गल निकाल्नको लागि 180बाट घटाइहाल्छौँ र we set out curve offset from tangent, offset from टेन्जेन्टबाट हामी गर्छौँ है त। हामीलाई क्वेसनले पनि के भनेको छ भन्दाखेरिमा अफसेट वानली गर्नु भनेको नि त, अफसेट वानली कसरी गर्छौ भनेपछि त हामी अफसेटबाटै गर्छौँ। Offset from tangent, offset from टेन्जेन्टबाट पनि हाम्रो दुईवटा मेथड छ होइन, एउटा पर्पेन्डिकुलर अफसेट छ, एउटा रेडियल अफसेट छ। अब हामी यो दुईटै मेथडबाट गर्छौँ है, दुईटै मेथड हामीले अफसेट फ्रम पर्पेन्डिकुलर मेथडबाट हामीले अगाडि डेरिभेसन गरिसकेको छौँ, त्यो जस्ट फर्मुला युज गरेर गर्ने त हो नि होइन। अब त्यसमा आवश्यक पर्ने सबैभन्दा पहिला हेरौँ त, यसमा आवश्यक पर्ने भनेको के हो भन्दाखेरिमा पहिला यो लेन्थ त थाहा पाउनु पऱ्यो होइन, अफसेट फ्रम टेन्जेन्ट गर्नको लागि टेन्जेन्ट लेन्थ थाहा पाउनु पर्ने हुन्छ, टेन्जेन्ट लेन्थको फर्मुला हामी युज गर्छौँ। अब टेन्जेन्ट लेन्थको फर्मुला के हुन्छ हामीलाई ल भन्नु त, टेन्जेन्ट लेन्थ हामीले यहाँभन्दा अगाडि त हामीले गरिसकेका छौँ नि त। टेन्जेन्ट लेन्थ भनेको हाम्रो are tan del by 2 हुन्छ, डेलको भ्यालु निकालिसक्यौँ भनेपछि टीको भ्यालु हाम्रो आउने भयो, यो आवश्यक परेको बेला हामी युज गर्छौँ, टेन टीको भ्यालु निकालिराख्नु। त्यसपछि हामी टेबल बनाउनु पऱ्यो नि त। अब टेबल अब डिफ्रेन्ट भ्यालुज अफ एक्सको होइन, एक्स भनेको हाम्रो एक्स भनेको त हाम्रो के हो, पेग इन्टरभल हो नि त। डिफ्रेन्ट भ्यालुज अफ पेग इन्टरभलको लागि different value of radial offset, perpendicular offset आउँछ नि त। त्यसको लागि हामीले सेटिङ आउट गर्छौँ। हेरौँ, सबैभन्दा पहिला एसएन सिरियल नम्बर राख्नु पऱ्यो। डिस्टेन्स भनेको यो डिस्टेन्स भनेको जहिले पनि के हुन्छ हाम्रो आफूले हामीले युज गरे चुज गरे हुन्छ नि त जुन होइन। अहिले त हामीले क्वेसनले दिएकै छ है, क्वेसनले पेग इन्टरभल 20 मिटर भनेर दिएको छ, पेग इन्टरभल हामीले राख्ने हो। त्यसपछि अब हामी दुईटै मेथडबाट गर्छौँ भने चाहिँ रेडियल अफसेटको लागि फर्मुला हामीले भर्खरै डिराइभ गऱ्यौँ है, भर्खर डिराइभ गरेको फर्मुला। त्यसपछि हामीले पर्पेन्डिकुलर अफसेटको लागि पनि हामीले डिराइभ गरिसकेको छौँ, यो फर्मुला राख्छौँ है।
भनेपछि रेडियल अफसेटको लागि यो फर्मुला हुन्छ र पर्पेन्डिकुलर अफसेटको लागि यो फर्मुला हुन्छ। हेर्नु त फर्मुलामा अलिकति के फरक छ यो चाहिँ बुझ्नु है, हामीले निकालिसकेको छ, निकाल्न चाहिँ यो फर्मुला चाहिँ बुझ्नु होला। अब हेर्नु त यहाँ अननोन भनेको रेडियस हामीलाई दियो, एक्स थाहा छ, थाहा छ भनेपछि निकाल्नु भने त जम्मा जम्मी ओएक्स त हो नि, ओएक्सको भ्यालु आउँदैन त, ओएक्सको भ्यालु आउँछ। भनेपछि अब ओएक्सको भ्यालु कसरी निकाल्ने त? अब हेर्नु एक्सको भ्यालु सबैभन्दा 20 मिटरमा जाउँ त, यहाँदेखि यो 20 मिटर जाँदाखेरि चाहिँ ओएक्सको भ्यालु कति आउँछ हेर्नु त। अब यहाँदेखि यहाँसम्म 20 मिटर जान्छ नि त, ओएक्सको भ्यालु त्यही अनुसार त आउला नि त होइन। 20 मिटर जाँदाखेरि एउटा आउला, 20 मिटर जाउँ, यहाँ 20 मिटर कहाँ राख्ने त? एक्सको भ्यालु 20 मिटर राख्नु, आरको भ्यालु कति दिएको छ हामीलाई 300 निकालिसकेको छ, त्यही राख्नु। जस्तै अब एक्सको भ्यालु 20 राख्नुभयो भने एक्सको भ्यालु 20 राख्नुहोस्, आरको भ्यालु 300 राख्नुहोस्, यहाँबाट ओएक्सको भ्यालु आउँछ यति आउँछ। र अर्को भ्यालु हेर्नु त, अब पर्पेन्डिकुलर अफसेटबाट हेर्नु त कति कति डिफ्रेन्स आउँछ हेर्नु है। पर्पेन्डिकुलर अफसेटबाट आउँदो रहेछ 0.667, अलिअलि फरक आउँछ है, अलिअलिकति फरक आउँछ किनभने फर्मुला पनि थोरै फरक छ। त्यसपछि एक्सको भ्यालु अब हाम्रो इन्टरभल भनेपछि 20 मिटर दिएको छ भने 20बाटै जाने हो है, 20 25 जाने होइन, इन्टरभल दिएको छ भने त्यही इन्टरभलमा जानु पऱ्यो, 20 त्यसपछि 40। यो मेजर गर्ने चाहिँ कहाँबाट हो हेर्नु त, यो जस्तै 20 राख्दाखेरि त हाम्रो मेजर यहाँदेखि यहाँसम्म गर्छौँ, अब 40 राख्यो भने मेजर यहाँदेखि यहाँसम्म गर्नु भएन नि त, यहीँदेखि गर्नु पऱ्यो कि 40 भनेको यहाँदेखि कि त 20 राख्नु पऱ्यो होइन, यहाँदेखि यहाँसम्म फेरि कि त 0 पोइन्ट यतिले नै बढाउँदै जानु पऱ्यो होइन, यतिले। अब भनेको हामी अहिले सिधै यहाँबाट गर्छौँ कि यो पोइन्टबाट 40, यो पोइन्टबाट 60 गरेर हामी माथि जान्छौँ। भनेको अब 40 राखौँ, 40 राख्दाखेरि अफसेट यति आउँदो रहेछ होइन। त्यसपछि हामी यसमा पनि भ्यालु मात्र राख्नुहोस् न। अब यो चाहिँ हामी क्यालकुलेटरमा गर्नु है, यो चाहिँ म यसलाई चाहिँ क्यालकुलेटरमा हान्नुहोस् होइन, root r square plus x square minus, अब यो आरको भ्यालु त थाहा हुन्छ नि त, आरको भ्यालु त कति हो हाम्रो 300 हो, त्यसपछि एक्सको भ्यालु अननोन हुन्छ, एक्सको भ्यालु एक्स नै राख्नुहोस्, अनि माइनस आरको भ्यालु अहिले कति राख्नु 300, त्यसपछि सिफ्ट सोल्भ गर्नुहोस्, आरको भ्यालु माग्छ होइन, त्यसले 20 40 हान्दै जानुहोस्, इक्वल टु गर्दै जानुहोस्, हाम्रो यो भ्यालु आउँछ। त्यसै गरी हामी यो भ्यालु पनि त्यसै गरी निकाल्छौँ है। यसलाई चाहिँ हामीले प्रत्येकलाई हामीले निकालिराख्नु पर्दैन होइन। अब लास्टमा हेर्नु त, अब लास्टमा यहाँसम्म त हाम्रो 140 छ, तर अब हामीले कहाँसम्म जाने, हामीले जुन टेन्जेन्ट निकाल्यौँ नि हो, यसको मतलब चाहिँ के हो, टेन्जेन्ट लेन्थ भनेको यहाँदेखि यहाँसम्मको लेन्थ हो नि, यहाँदेखि यहाँसम्मको लेन्थ हो भनेपछि टेन्जेन्ट लेन्थ कति आयो 147.943 मिटर आयो। अब यो हामीले कतिसम्म पुगिसक्यौँ हेर्नु त, गर्दा गर्दा 140 मिटरसम्म पुगिसक्यौँ नि त। अब 140 मिटरमा फेरि 20 जोड्यो भने त 160 हुन्छ नि त। अब हाम्रो यो लेन्थ भनेकै यहाँदेखि यहाँसम्म भनेको 147 हो यो मिटर भनेपछि 160सम्म त जानु भएन नि त, यहाँसम्म पुग्ने हो, यहाँदेखि माथि गयो भने त 160 हुन्छ। अब लास्टको चाहिँ कति हुने 140 हामी गइसक्यौँ, अब 47 मात्र जानुपर्ने छ नि त, त्यही भएर त्यो 47बाट 147.93बाट 140 घटाउनु भयो भने जति आउँछ त्यतिसम्म मात्र पुग्ने हो। अब लास्टको हाम्रो 147 छ भने हामी सुरुबाटै मेजर गरेका छौँ नि त होइन, पोइन्ट अफ कमेन्ट्सबाटै मेजर गरेका छौँ भने लास्टको भनेको 147.943 भयो। यो चाहिँ कसरी लेखेको भन्दाखेरिमा मैले टेन्जेन्ट लेन्थ निकालेको, टेन्जेन्ट लेन्थ निकालेकै भनेको मतलब यहाँदेखि यो पोइन्ट हो नि त, भनेको यहाँसम्म गर्नु पऱ्यो लास्टमा, भनेपछि लास्टको चाहिँ हामीले त्यो राख्नु पऱ्यो है त। बुझ्नु भएको छ है, यो एकदम सजिलो छ है। फर्मुला याद गर्नु, फर्मुला याद गर्नुभयो भने त हामीले यो त एजुम गर्ने कुरा हो होइन, आफूले एजुम गरेको हो लास्टमा। त्यति गरिसकेपछि हाम्रो पर्पेन्डिकुलर अफसेट र रेडियल अफसेटबाट पनि सकियो होइन। Radial offset is equal to perpendicular offset, कहिलेकाहीँ हामी के हुन्छ रेडियल अफसेट र पर्पेन्डिकुलर अफसेट निकाल्ने एउटै फर्मुला हुन्छ, x square divide 2r होइन। यो त बाइनोमियल एक्सपेन्सनबाट आएको होइन, किनभने यो बाइनोमियल एक्सपेन्सन गऱ्यो भने हायर पावर कस्तो हुन्छ भन्दा हायर पावर स्मल हुन्छ क्या, त्यही भएर त्यसलाई चाहिँ नेग्लेक्ट गरेर यो आएको हो। जेनरली हाम्रो यही गर्ने चलन पनि छ है, x square divide 2r गर्छन् होइन, जेनरली एप्रोक्सिमेट सेम सेम हुन्छ। अफसेट यसले चाहिँ पर्पेन्डिकुलर अफसेट र रेडियल अफसेट दुइटैको लागि काम गर्छ भनेर चाहिँ यो एजुम गरेको हुन्छ। तर यो चाहिँ एकुरेट मेथड हो है, यो चाहिँ एकुरेट मेथड हो। X square divide 2r गऱ्यो भने पनि हाम्रो अहिले चाहिँ सायद अरू बुकहरूमा यही फलो गरेको हुनसक्छ है, x square by 2r भनेर दुइटैको लागि है। हामीले दुइटै सिकिसक्यौँ है। यति गऱ्यो भने हाम्रो यो पर्पेन्डिकुलर अफसेट र रेडियल अफसेट सक्यो र हामी will do next part offset from long cut. त्यसपछि हाम्रो कट प्रोड्युस छ, अफसेट फ्रम लङ कट छ, सक्सेस बाइसेक्सन छ, हामी नेक्स्ट पार्टमा गर्छौँ है त। हस् गाइज, बुझ्नुभयो होला। Thank you everyone.